भएर चाहिँ नलाग्दाखेरि अझै पीडक पक्षले हामीमाथि थप पीडित पक्षलाई थप पीडा हुने वातावरण सिर्जना गराइराख्नु भएको छ। अझै उहाँले आफै इन्भेस्टिगेसन गरेर विभिन्न किसिमका मिडियामा चाहिँ बलात्कार पक्ष, आपराधिक पक्षहरू चाहिँ बलियो छ अनि संस्कारी छ भनेर विभिन्न कुराहरू चाहिँ ल्याइराख्नु भएको छ। त्योप्रति चाहिँ हामी एकदमै आपत्ति व्यक्त गर्न चाहन्छौँ।
आज वकिल हाम्रो पक्षमा किन बोल्न चाहन्न त? आज एसपीले हाम्रो पक्षमा रिजल्ट किन निकाल्न चाहन्न त? आज कर्णाली प्रदेश हाम्रो पक्षमा किन बोल्न चाहन्न त? यदि जनताका जनपक्षीय हक र अधिकार र न्यायका निमित्त यो कानुन हुँदैन भने हामीलाई किन चाहियो त्यो कानुन? हामीलाई किन चाहियो त्यो संविधान? जनताले निर्वाचित गरेर पठाएको जनताको निर्वाचित जनप्रतिनिधि, श्रमजीवी वर्गको, उत्पीडित वर्गको, जात व्यवस्थाभित्रका गरिब दलितहरूको, पितृसत्ताले निमटिएर राखेका छोरीहरूको त्यो प्रतिनिधि हुँदैन भने हामीलाई कर्णाली सरकार किन चाहियो?
हुनुहुन्छ भनेर चाहिँ हामी निरन्तर सरकारसँगको लडाइँ हो। सरकारसँगको लडाइँ हुँदै गर्दाखेरि चाहिँ पीडक पक्षबाट विभिन्न खालका हामीलाई चाहिँ थ्रेडहरू आइरहेको छ, पर्सनली म्यासेजहरू आइरहेको छ, पर्सनली चाहिँ विभिन्न किसिमका हामीलाई चाहिँ खाते पाते लगायतका विभिन्न हामीलाई यतिसम्म डोमिनेट गरेर चाहिँ उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। यसको पनि हामी घोर विरोध भर्सना गर्न चाहन्छौँ र हामी एउटा मात्रै के को लागि हामी सडकमा आएका छौँ भने हामी आजदेखि अबदेखि हाम्रा छोरीहरू मर्नु हुँदैन र मारिएका छोरीहरूलाई हाम्रो एउटै के माग छ भने जो अपराधी छ उम्किनु हुँदैन र जसरी तडपाई तडपाई विभत्स तरिकाले हत्या गरिएको छ, हामी अपराधीलाई पनि अब आउने सरकारले अब आउने कानुन चाहिँ त्यस्तो निर्माण हुनुपर्छ कि जसरी हामीले छोरी चेलीहरूलाई, जसरी हामीहरूलाई तडपाई तडपाई मारिएको छ त्यसै गरी सडक बिचमा ल्याएर चाहिँ तडपाई तडपाई मार्ने खालको कानुन सरकारले निर्माण गर्नुपर्छ।
किन चाहियो सक्दैन भने हामीलाई एसपी किन चाहियो? हामीलाई डिआइजी किन चाहियो? हामीलाई प्रशासन किन चाहियो? हामीलाई प्रशासन प्रमुख किन चाहियो? खोइ डिएनए सेल्सहरू कसरी नष्ट हुँदै गएका छन्? शरीरमा रक्त सञ्चार चल्न छोडिसकेपछि मान्छे मरिसक्यो, उसका सेल्सहरू जीवित रहन्छन् 14 दिनसम्म रहन्छन्, उसको सेल्सहरू जीवित रहन्छ। आज डिएनए रिपोर्ट चारैजनाको बाहिर खुल्यो भने उनीहरू चारैजना दोषी हुन्छन् भनेर एसपीले मजाले मजाले उहाँले लुकाउँदै हुनुहुन्छ। के उनीहरूलाई निर्दोष साबित गरेपछि हामीले एसपीलाई दोषी बनाउने? हामीले एसपी दोषी भन्न सक्ने कि नसक्ने? यदि उनीहरू निर्दोष हुन् भने दोषी खोजेर ल्याउने कि नल्याउने? कर्णाली प्रदेश सरकारले ध्यान आकर्षण गर्ने कि नगर्ने? एसपीले खोज्ने कि नखोज्ने? ठिक छ, इन्भेस्टिगेसनमा उनीहरू निर्दोष निस्के, दोषी को त? खोइ त दोषी? कहाँ छ त दोषी? आज किन देख्दैनौँ दोषी? यदि रेगुलर कन्टिन्यू।
25बाट कल गर्दा।
सुनिन्छ यो है के हो?
त्यसमा नछुनुहोस् है, नछुनुहोस्, त्यो बोल्न थाल्नु ठिक छ।
यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा चाहिँ सबैजनालाई धन्यवाद। र हामी आज 10औं दिनसम्म निरन्तर सङ्घर्ष गरिरहेको छौँ। यो सङ्घर्ष गर्दै गर्दाखेरि धेरै कुराहरू हजुरहरूले नै मिडियामा छताछुल्ल पारिदिइ नै रहनु भएको छ। हाम्रो माग यति मात्रै छ कि आज इनिशा बिकले चाहिँ ज्यान गुमाउँदै गर्दाखेरि इनिशा बिक जस्तै हजारौँ सयौँ इनिशा बिकहरू यसरी मरिएका छन्। अनि अर्को कुरा अघि बहिनीले भन्नुभयो जस्तै शारीरिक सम्बन्ध गरेर अहिलेसम्म एउटा महिला मात्रै गरेर महिला मात्रै मरेको रेकर्ड ल्याउनुहुन्छ भने तपाईँहरू हामी यो न्यायको लागि पनि हामी लड्ने छैनौँ। हाम्री आमाहरू बलात्कार भएर मरेकी छिन्, हाम्री दिदी बहिनीहरू बलात्कार भएर मरेकी छिन्, 3 महिनाको बच्ची बलात्कृत भएर मरेको छ। अनि जहाँ जङ्गल घर बेडदेखि लिएर कहीँ पनि सुरक्षित छैनन्। त्यसका लागि हाम्रो राज्यसँगको लडाइँ हो। हामी यसरी लडिराख्दाखेरि हाम्रो सडक सङ्घर्ष गर्दै गर्दाखेरि पुलिस प्रशासन कुनै पनि न्यायिक निकायहरू संवेदनशील भएर नलाग्दाखेरि, सिरियस भएर चाहिँ नलाग्दाखेरि अझै पीडक पक्षले हामीमाथि थप पीडित पक्षलाई थप पीडा हुने वातावरण सिर्जना गराइराख्नु भएको छ। अझै उहाँले आफै इन्भेस्टिगेसन गरेर विभिन्न किसिमका मिडियामा चाहिँ बलात्कार पक्ष आपराधिक पक्षहरू चाहिँ बलियो छ अनि संस्कारी छ भनेर विभिन्न कुराहरू चाहिँ ल्याइराख्नु भएको छ। त्यो प्रति चाहिँ हामी एकदमै आपत्ति व्यक्त गर्न चाहन्छौँ। हामी ठुलो स्वरले आज 10औं दिन भइसक्दाखेरि ठुलो स्वरले चिच्याउन सक्ने क्षमता पनि हामीसँग छैन अहिले। हामीले यसरी कराइरहेका छौँ। त्यस कारणले म एउटै मात्र के कुरा भन्न चाहन्छु भने कोही व्यक्तिसँग, कसैको पदसँग, कसैको पार्टीसँग र कसैसँगको लडाइँ होइन। हाम्रा छोरीहरू हिजोदेखि शताब्दीौँदेखि चाहिँ आज सयौँ हजारौँ छोरीहरू विभिन्न लान्छनाको शिकार भएका छन्। कोही जलाएर जिउँदै मारेका छन्, कसैको हात खुट्टा काटिएको छ, कसैको गर्दन छिनिएको छ, कसैलाई चाहिँ सामूहिक बलात्कार गरेर चाहिँ जिउँदै तडपाई तडपाई मारिएको छ। यसका विरुद्धमा हामी नारीहरू चाहिँ एकजुट हुनुपर्छ, न्यायप्रेमी एकजुट हुनुहुन्छ भनेर चाहिँ हामी निरन्तर सरकारसँगको लडाइँ हो। सरकारसँगको लडाइँ हुँदै गर्दाखेरि चाहिँ पीडक पक्षबाट विभिन्न खालका हामीलाई चाहिँ थ्रेडहरू आइरहेको छ, पर्सनली म्यासेजहरू आइरहेको छ, पर्सनली चाहिँ विभिन्न किसिमका हामीलाई चाहिँ खाते पाते लगायतका विभिन्न हामीलाई यतिसम्म डोमिनेट गरेर चाहिँ उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। यसको पनि हामी घोर विरोध भर्सना गर्न चाहन्छौँ। र हामी एउटा मात्रै के को लागि हामी सडकमा आएका छौँ भने हामी आजदेखि अबदेखि हाम्रा छोरीहरू मर्नु हुँदैन र मारिएका छोरीहरूलाई हाम्रो एउटै के माग छ भने जो अपराधी छ उम्किनु हुँदैन र जसरी तडपाई तडपाई विभत्स तरिकाले हत्या गरिएको छ, हामी अपराधीलाई पनि अब आउने सरकारले अब आउने कानुन चाहिँ त्यस्तो निर्माण हुनुपर्छ कि जसरी हामीले छोरी चेलीहरूलाई, जसरी हामीहरूलाई तडपाई तडपाई मारिएको छ त्यसै गरी सडक बिचमा ल्याएर चाहिँ तडपाई तडपाई मार्ने खालको कानुन सरकारले निर्माण गर्नुपर्छ। र अहिले जे कानुनमा हामीले कानुनले बोलेको छ त्यो अहिलेसम्मका जति पनि पीडितहरू हुनुहुन्छ उहाँ पीडितलाई चाहिँ उहाँ अपराधीहरूलाई चाहिँ जुन कानुनले बोलेको कुरा चाहिँ जसरी पनि निष्पक्ष रूपमा छानबिन भएर होइन, कति लाग्छ, वर्षौँ लाग्छ, महिनौँ लाग्छ रिपोर्ट आउनको लागि अनि डिएनए टेस्ट गर्नको लागि। अहिले हाम्रो निर्मला बहिनीले भन्नेवाला छन्, म मेडिकलको स्टुडेन्ट होइन, कति दिनसम्म चाहिँ मेडिकल त्यो चाहिँ डिएनए टेस्ट लिँदाखेरि कति दिनसम्म लिन मिल्छ, कति दिनसम्म रिपोर्ट आउन लाग्छ भनेर यो कुराको चाहिँ हामी विरुद्धमा लडिरहेका छौँ। आज 10औं दिन हुँदासम्म चाहिँ रिपोर्टहरू किन गलत रिपोर्टहरू आइरहेका छन्, किन पीडित पक्षबाट चाहिँ गलत गलत रिपोर्टहरू आएर मिडियामा छताछुल्ल भएका छन् र अनावश्यक इन्भेस्टिगेसन चाहिँ किन सरकारले गरिरहेको छ र जुन तथ्य सत्य तथ्य आउनुपर्ने हो मिडियामा, जुन पीडित पक्षलाई चाहिँ निष्पक्ष रूपमा आउनुपर्ने हो, उहाँहरूलाई किन आइरहेका छन्? विभिन्न भ्रामक समाचारहरूका पछि लागेर उहाँहरूलाई धकेलिँदै धकेलिँदै मिति सारिँदै किन आइरहेको छ? यसको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ र हामी तपाईँहरूको मिडिया मार्फत के पनि भन्न चाहन्छौँ भने यदि राज्यले गम्भीर भएर सुनेन भने, अझै पनि सिरियसली लिएन भने हामी हात हातमा हतियार लिएर न्यायालयमा बसिरहेका प्रमुखहरूको घाँटी छेक्नेछौँ। त्यसपछि चाहिँ हत्यारा र अपराधीहरूको चाहिँ हामी घाँटीमा खुकुरी लाउन हामी तयार भएर आएका महिलाहरू हामीसँग चाहिँ एउटा के कुरा गरिएको छ भने पीडक पक्षले चाहिँ तपाईँहरूको नलेज के, तपाईँहरू सडकमा बोल्ने सडक छापहरू, तपाईँहरू चाहिँ खातेहरू, हामीलाई अर्को अन्याय भइरहेको छ। आज हामी खातेहरू होइनौँ, हाम्रो मन दुखेको छ, हाम्रो छाती चिरिएको छ, हाम्री आमाको मुटुको कलेजा टुक्रा टुक्रा पारिएको छ, हाम्रा आमा बाबाका परिवारका सपनाहरूको हत्या गरिएको छ। त्यस कारणले हामी त्यसको विरुद्धमा बोल्नको लागि हामीसँग नलेजको कुरा गर्न नआउनुहोस्, हामीसँग केही कुरा गर्न नआउनुहोस्। हामी राज्य विरुद्ध लडिरहेका छौँ र कसै व्यक्ति विरुद्ध लडिरहेका छैनौँ। र यदि साँच्चीकै यो राज्य र यो कानुनभन्दा चाहिँ माथि गएर हामीले खुकुरी उठाउनु पर्यो भने पहिलो महिला म हुनेछु, न्यायाधीशहरूको घाँटी रेट्नेछु र त्यसपछि दोस्रोमा अपराधीहरूको घाँटी रेट्नेछु, तेस्रोमा चाहिँ अपराध लुकाउने महा अपराधीहरूको घाँटी रेट्नेछु। धन्यवाद सम्पूर्णमा।